नागरिक अधिकारहरू खोसिएको ठाउँबाट विभिन्न खालका स्वतन्त्रताहरू, धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता लगायतका थुप्रै खालका स्वतन्त्रताहरू, सामाजिक स्वतन्त्रता, थुप्रै खालका स्वतन्त्रताहरू यसबाट हामीले प्राप्त गऱ्यौँ। र यसले, यो संविधानले यति गरिसकेपछि नेपालमा कोही पनि भोको रहने छैन, नेपालमा कोही पनि उपचार गर्न नपाएर मर्ने छैन, नेपालमा कोही पनि आवासविहीन हुने छैन, नेपालमा कोही पनि म यो समस्यामा को कारण अप्ठ्यारोमा परेँ भनेर उसले चाहिँ भन्ने स्थिति हुने छैन, या शिक्षा पढ्न पाइनँ भन्ने स्थिति हुने छैन भनेर घोषणा गरेको छ। त्यसकारण यो संविधान सम्पूर्ण रूपले नेपालको संविधान हो। सम्पूर्ण रूपले यसलाई लागू गर्ने सन्दर्भमा आज 5 वर्ष भइसकेको छ। 5 वर्षको सन्दर्भमा हामीले कति लागू गर्न सक्यौँ, कति सकेनौँ, यो एउटा पक्ष हो। किनकि आज हामी राज्य संरचनाको हिसाबले, शासकीय व्यवस्थाको हिसाबले, सामाजिक परिवर्तनको हिसाबले आमूल एउटा परिवर्तन हामीले गऱ्यौँ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनहरूको सम्पूर्ण पहलमा संविधान लेखेर हामीले त्यो काम गऱ्यौँ। त्यो गरिसकेपछि अब यसलाई लागू गर्ने सन्दर्भमा यो स्थितिमा कानुनी रूपमा निर्माण गर्नुपर्ने कामहरू सरकारको पहिलो वर्ष कानुन निर्माणमै बित्यो। किनकि आधारभूत कानुनहरू, सबै कानुनहरू नभए पनि आधारभूत कानुनहरू एक वर्षभित्र लागू हुनुपर्छ संविधान बनेको, त्यो भित्र सरकारले पहल गर्यो। त्यस्तै गरेर सङ्घीयता कार्यान्वयन भयो। मौलिक अधिकारका थुप्रै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका ती विषयहरूमा पनि थुप्रै कार्यक्रमहरू अगाडि बढे। त्यसरी लागू गर्ने सन्दर्भमा क्रमशः यो सामान्यबाट विशेषतिर प्रवेश गर्दै एउटा लागू गर्ने सन्दर्भमा अगाडि बढिरहेको स्थिति अहिले छ। जब हामी सोचिरहेका थियौँ 2-2.5 वर्ष, करिबन 3 वर्ष हामीलाई केही कामहरू गर्नको लागि, हाम्रो आर्थिक अवस्थालाई सुधार्नको लागि, आर्थिक अवस्थालाई एउटा दिशामा सोझाउनको लागि समय लागे पनि प्रशासनिक हिसाबले हामीलाई अगाडि बढ्नको लागि त्यति समय लागे पनि या कानुन निर्माणको हिसाबले हामीलाई त्यति समय लागे पनि त्यसपछि हामी एउटा साँच्चै नेपाल समाजवाद दिशातिर अगाडि बढाउने गरी सम्पूर्ण रूपले संविधानलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ भन्ने एउटा विश्वास हामीलाई भएकै थियो। त्यही अनुसार सङ्घीय सरकार, प्रदेश सरकारले, स्थानीय सरकारले विभिन्न किसिमबाट कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्थामा विश्वव्यापी रूपमा एउटा महामारी आयो। कोरोना महामारी मानव इतिहासमा भनिएको छ सबभन्दा ठुलो सङ्कट। हुन त योभन्दा अगाडि महामारीहरू नआएका होइनन्, योभन्दा अगाडि पनि धेरै महामारीहरू आएका छन्। आज विकसित राष्ट्रहरू हाम्रो जस्तो मुलुक त छोडिदिउँ, अमेरिका, जापान जस्ता चाहिँ विकसित राष्ट्रहरू, जर्मन जस्ता विकसित राष्ट्रहरूले आफ्नो अर्थतन्त्रहरू दोस्रो विश्वयुद्धको बेला अवस्थामा आफ्नो अर्थतन्त्रहरू पुगेको भनेर त्यहाँका आर्थिक विज्ञहरूले, त्यहाँका विशेषज्ञहरूले उनीहरूले डाटा सार्वजनिक गर्ने गरेका छन्। त्यसकारण आर्थिक रूपले विश्वव्यापी रूपमा सबभन्दा ठुलो क्षति यसले पुर्यायो। जब आर्थिक रूपले क्षति पुर्याएपछि, आर्थिक उपार्जनका सम्पूर्ण ढोकाहरू बन्द भएपछि मान्छेमा बेरोजगारी बढ्ने कुरा, अभाव बढ्ने कुरा, व्यथिति बढ्ने कुरा, यी सबै कुराहरू स्वाभाविक जस्तो हुन पुग्दा रहेछन्। त्यसले गर्दा ठुलो सङ्कटको बिचबाट हामी अगाडि बढिरहेका छौँ। हाम्रो देश भर्खरै गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपातिक सहित अगाडि बढिराखेको, समाजवादी दिशामा अगाडि बढिराखेको अवस्थामा हाम्रो संविधान कार्यान्वयनको मुखमै आएर यो खालको एउटा सङ्कट आउनु साँच्चै भन्दा हाम्रो राष्ट्रको लागि धेरै ठुलो दुर्भाग्यपूर्ण स्थिति सिर्जना भएको छ। तर पनि सरकारले यसबाट यसलाई सकेसम्म आफ्नो क्षमता अनुसार कन्ट्रोल गर्दै नागरिकहरूलाई पनि त्यही किसिमबाट तयार रहनको लागि मानसिक रूपबाट अनुरोध गर्दै अगाडि बढाएर जति सकिन्छ अगाडि बढ्ने भनेर हाम्रा सरकारहरू अगाडि बढिराखेको स्थिति छ। र नेपालको हावापानी, यहाँको तपाईँ हाम्रो जीवनस्तर, तपाईँ हाम्रो खानपिन, यी सबै कुराहरूले पनि हामीलाई साथ दिइराखेको जस्तो एउटा अनुभव भइरहेको छ। तर पनि कोरोना हाम्रो वरिपरि नै घुमिरहेको स्थिति छ। कतैबाट हामीले त्यसलाई लिएर घरमा जाने हौँ कि शरीर साथमा बोकेर जाने हौँ कि भन्ने स्थिति छ। त्यसो हुँदा हामी सतर्कताकै बिचबाट सम्पूर्ण कामहरू अगाडि बढाउनु पर्ने स्थिति छ। जीवन घरमा बसेर मात्रै चल्दैन, जीवन केही नगरेर मात्रै चल्दैन, जीवनको लागि सबै कुरा गर्नुपर्छ। तर सबै कुरा गर्दाखेरि आज हिजो जति हामी स्वतन्त्र भएर गर्थ्यौँ त्यो खालको अवस्था छैन। यो स्थितिमा ती कुराहरूलाई समेत ध्यान दिएर अगाडि बढौँ र आज यही सामान्य स्थितिमा हामी संविधान दिवस मनाए पनि भोलिका दिनमा साँच्चै संविधान दिवस एउटा भव्य र शानदार तरिकाले मनाउन पर्छ। किनकि नेपाली जनतालाई त्यसको महत्त्व त भोलि अगाडि बढ्दै जाँदा भोलिका दिनमा मान्छेले फिलिङ गर्दै जाँदैछ, अनुभव गर्दै जाँदैछ। त्यो हरेक चिजको महत्त्व जब त्यसको कार्यान्वयन हुन्छ त्यसपछि बल्ल त्यसको महत्त्व अनुभव हुन्छ। सुरुका दिनमा सबै कुराहरू एकैचोटि आँटे जस्तो सोचे जस्तो पुर्याउन सकिने र गर्न सकिने अवस्था पनि हुँदो रहन्छ। त्यसो हुँदाखेरि भोलिका दिनमा यसको महत्त्व झन् बढ्दै जाने कुरा निश्चित छ। र सम्पूर्ण नागरिकलाई आजको दिनमा खुसी बाँड्ने, आजको दिनमा दीपावली गर्ने, यो दिशामा अगाडि बढ्ने किसिमबाट नगरपालिकाले सिङ्गो देशले यो आह्वान गरेको छ। त्यही किसिमबाट अगाडि बढौँ र संविधान दिवसलाई भव्य र शानदार तरिकाले चाहिँ सम्पन्न गरौँ र यो कार्यक्रम पनि भव्य र शानदार तरिकाले सम्पन्न होस्। बारबर्दिया नगरपालिकाले त्यही किसिमबाट अगाडि बढ्न सकोस्, बढोस् भन्ने कुराको आशा, अपेक्षा, विश्वासका साथ यहाँहरू सबैलाई संविधान दिवसको सन्दर्भमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दै मैले आफ्ना दुई चार शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आभारसहित धन्यवाद हाम्रो नेपाल कम्युनिस्ट बर्दिया जिल्लाका सह इन्चार्ज एवं 5 नम्बर प्रदेशका माननीय तिलकराम शर्मा हिमालज्यूलाई। यसै गरी हामीले देखिरहेका छौँ, निमन्त्रणा गरिरहेका थियौँ प्याप्सन बारबर्दियाका अध्यक्ष चन्द्र केसी सरलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ पनि आउनुभएको छ, प्रतिनिधित्व रूपमा हामीले बोलाएका थियौँ। र बारबर्दिया महिला सञ्जालबाट पनि हामीले रुकमाया भूषाललाई बोलाएका थियौँ, मैले उहाँको नाम लिएँ। यसै गरी सञ्चारकर्मी अशोक केसीलाई पनि स्वागत र उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। हामी छोटो समयमा फोन मार्फत प्रभात फेरी कार्यक्रम छ, भोलि बिहान उपस्थिति भइदिनु होला भनेर हामीले एसएमएस फोन मार्फत खबर गऱ्यौँ। निर्धारित समयमै उपस्थिति भएर कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थिति भइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै र संविधान दिवसको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई शुभकामना दिँदै यो कार्यक्रमलाई आफ्ना भनाइसहित समापन गरिदिन हुन यस बारबर्दिया नगरपालिकाका कार्यवाहक नगर प्रमुख उपप्रमुख अन्जु दैज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। संविधान दिवस, पाँचौँ संविधान दिवस हामीले मनाइराख्दाखेरि यो संविधानकै लागि महान जनयुद्ध, जनआन्दोलनदेखि कैयौँ आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूप्रति उच्च सम्मान र बेपत्ता योद्धाहरूप्रति सम्झना स्वरूप अझै पनि खोज तलासमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै हामीले यो संविधान दिवस मनाउँदै जाँदाखेरि यो संविधान नेपाली जनताहरूको लागि जात जाति, वर्ग, धर्म, संस्कृति सबैमा आधारित भएको संविधान आज हामीले मनाइराखेका छौँ। र यो संविधानलाई नेपाली जनताले 5 वर्ष भइसक्यो लागू गरेको अवस्था र यसमा सबै जनताले जुन संविधानमा हाम्रो सबै वर्ग जातिको लागि उल्लेख भएको छ र त्यो बुँदामा टेकेर सबैजनाले आफ्नो आफ्नो हक अधिकारमा टेकेर अगाडि बढ्ने अवसर पाइराखेका छौँ। र अझै पनि यो संविधानको लागि र यो संविधानलाई अझै कुनै ठाउँमा राम्रो छैन भनेर धेरै यो संविधानलाई पुरानो अवस्था खोजिराख्नु भएको छ। र सबै नेपाली जनताले हामीले यो संविधानलाई टिकाउनुपर्छ र सबैको दायित्व र जिम्मेवारी लिएर आम नेपाली जनताहरूले अगाडि बढ्नुपर्छ। किनकि यो संविधान भनेको धेरै चुनौतीपूर्ण ढङ्गले अगाडि बढाएको संविधान हो। यो संविधानले ल्याउने बेला कैयौँ शहादत प्राप्त गरेका साथीहरू हुनुहुन्छ भने कैयौँ अहिलेसम्मको घाइते अवस्थाको सिर्जना छ भने कैयौँ अहिलेसम्मको बेपत्ताको अवस्था छ। त्यसैले गर्दा यो संविधानलाई हामी सबैजनाले आफ्नो आफ्नो ठाउँमा अगाडि बढाउनको लागि आम जनता र अझै बारबर्दिया नगरपालिकाको जनताहरू हामीले अगाडि बढ्नुपर्छ र यो संविधानलाई टिकाउनुपर्छ र यो संविधानलाई अझै पनि हामीले व्यवहारिक रूपमा अगाडि बढाउनुपर्छ र सबैजनाले हामीले भव्य तव्य रूपमा मनाउन नसके पनि आज महामारीको कारणले छोटो समयमा थोरै साथीभाइहरूले संविधान मनाइराखेका छौँ यो संविधान दिवस। र यो संविधानलाई फेरि पनि हामीले अब यस्तो अवस्थामा सबै बारबर्दियाका जनताले सामाजिक दूरी र कामकाजमा पनि आफ्नो आफ्नो ठाउँमा यो रोगलाई सबैजनाले यो रोग कसरी हुन्छ आफ्नो आफ्नो गाउँ टोलमा निरन्तर गर्नुपर्ने र यो रोगलाई रोक्न सक्ने आधार कसरी बनाउनु पर्छ भन्ने सबै आम जनताले सुरक्षित भएर यो संविधान दिवस मनाउँदै आज पनि यो संविधानलाई फेरि पनि यो संविधान मनाउँदै गर्दाखेरि कैयौँ साथीहरूले ठाउँ ठाउँमा जमघटको अवस्था सिर्जना भएपछि रोगले अझै बढी नै सिर्जना गर्ने अवस्था हुन्छ। त्यसको कारणले पनि हामीले अलिकता सामाजिक दूरी कायमले जति जति हुन्छ त्यति नै अलिकता गर्नुपर्छ भन्ने किसिमले भव्य तव्य मनाउन नसके पनि यो एउटा बारबर्दियाको हिसाबमा भव्य तव्य नै हो भन्ने कुरा मैले राख्दै आज यस कार्यक्रममा हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको प्रमुख अतिथिलाई आभारसहित धन्यवाद दिँदै हाम्रो जति पनि संविधान दिवस मनाउन आउनु भएको साथीहरूलाई फेरि पनि म आभारसहित धन्यवाद दिँदै आजको यो कोर सभालाई यहीँ समापन गरेको जानकारी गर्दै बिदा हुन्छु। नमस्कार।
आज हामी पाँचौं संविधान दिवस मनाइरहेको सन्दर्भमा छौँ। नेपालमा संविधान योभन्दा अगाडि बने, तर आयोगद्वारा विभिन्न खालको चाहिँ एउटा समितिद्वारा या व्यक्तिद्वारा जारी भएका थिए। यो नेपाली जनताका प्रतिनिधिले निर्वाचित गरेका प्रतिनिधिद्वारा र तिनै जनताले विभिन्न किसिमको चाहिँ मतहरू समेत जाहेर गरेर निर्माण भएको यो संविधान नेपालको पहिलो संविधान हो। त्यही भएर यसलाई चाहिँ नेपालको संविधान भनिएको छ। यो कुनै यसमा मिति राखिएको छैन। आज हामी पाँचौं संविधान दिवस मनाइरहेका छौँ। वास्तवमा यो संविधानले नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम सत्ता सम्पन्न गराएको छ र यो संविधानमा गरिएको व्यवस्था अनुसार राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, सार्वभौमता लगायत अब भौगोलिक अखण्डता यिनी कुराहरूलाई चाहिँ को अलावा अरू सम्पूर्ण कुरालाई दुई तिहाईद्वारा परिवर्तन गर्न सकिन्छ भन्ने कल्पना गरेको छ र नेपाललाई समाजवादी दिशामा उन्मुख गराउने भनेर दिशानिर्देश गरे समेत गरेको छ। अरू संविधानले दिशानिर्देश गरेको पाइँदैन, यो संविधानले दिशानिर्देश समेत गरेको छ, समाजवाद उन्मुख संविधान भनेर दिशानिर्देश गरेको छ। त्यसो हुँदा प्रष्ट रूपमा नेपालका राजनीतिक दलहरू त्यो दिशामा जानुपर्छ भनेर जसरी अगाडि बढाएको छ, नेपालका राजनीतिक दलहरूले भर्खरै संविधान सभा निर्माण भएर कार्यान्वयन भइसकेपछि सम्पूर्ण संरचनाहरू, राज्यका सम्पूर्ण संरचनाहरू संवैधानिक रूपमा डिस्ट्रोय भइसकेको स्थिति थियो। त्यो स्थितिमा कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था, सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने, धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्नुपर्ने, समावेशी समानुपातिकलाई कार्यान्वयन गर्नुपर्ने, गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार लगायतका जनताका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्नुपर्ने, यो सम्पूर्ण अवस्थामा छोटो समयमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले यसलाई राम्रै कुशलतापूर्वक अगाडि बढाए र स्थानीय सरकारले पनि त्यही किसिमबाट अगाडि बढाए। अब यो चिजलाई अलिक कामको हिसाबले, भौतिक निर्माणको हिसाबले, आर्थिक विकासको हिसाबले, सामाजिक जनजीवनको हिसाबले नेपाली जनतालाई हामीले परिवर्तन के दिन सक्यौँ भन्ने कुराहरू के हो भने उनीहरूले चाहिँ अब योबाट पाउने उपलब्धि, नेपाली जनताले यसलाई चाहिँ अपनत्व ग्रहण गर्ने कुरा, त्यो अपनत्व जबसम्म भौतिक जीवनमा नेपाली जनताको चाहिँ परिवर्तन हुन्न तबसम्म गर्न सक्दैन। त्यसो हुँदा भौतिक जीवनमै, आर्थिक जीवनमै त्यो खालको एउटा परिवर्तनको अनुभूति गर्ने स्थितिमा अगाडि बढ्ने भनेर लागिराखेको बेलामा कोरोनाले वास्तवमा हामीलाई धेरै ठुलो क्षति पुर्यायो। अन्तर्राष्ट्रिय रूपमै यसले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसमा हामी जस्तो भर्खरै चाहिँ एउटा त्यो दिशामा अगाडि बढ्न खोजिराखेको एउटा राष्ट्र, संवैधानिक सङ्कटबाट संवैधानिक एउटा व्यवस्थातिर अगाडि बढ्न खोजिराखेको राष्ट्रको हकमा झन् ठुलो चाहिँ क्षति पुर्याएको छ। तैपनि हाम्रा सरकारहरूले कुशलतापूर्वक कामलाई अगाडि बढाइरहेका छन्। नेपालको हावा पानी ले पनि त्यसलाई चाहिँ साथ दिएको छ। यहाँको हाम्रो खानपिन, जीवनस्तर, यी सबै कुराहरूले पनि साथ दिएका छ भन्ने कुराहरू चाहिँ देखिएको छ। त्यसो हुँदाखेरि यो कोरोनालाई समेत जित्न नेपाली सक्षम हुन्छन्, हुनुपर्छ। सतर्कता हामीले अपनाउन आवश्यकता छ र यो स्थितिमा सबैलाई एकदम सुस्वास्थ्य, दीर्घायु सहित यो संविधान दिवस भव्य र शानदार तरिकाले चाहिँ मनाउँ र यसको चाहिँ शुभकामना सम्पूर्ण नेपाली जनतालाई, बर्दियावासी सम्पूर्ण जनसमुदायहरूलाई व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।